नमस्कार। नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिको तर्फबाट प्रथम चरणको आन्दोलनको आज अन्तिम दिन, जो हामीले गत 28 गतेदेखि हिजो 4 गतेसम्म कालोपट्टि बाँधेर विरोध स्वरूप आन्दोलनको कार्यक्रम गऱ्यौँ र आज त्यही पहिलो चरणको कार्यक्रम अन्तर्गत देशैभरिका सामुदायिक विद्यालयका कर्मचारीहरूले विद्यालयमा पुगेर आफ्नो सम्पूर्ण काम ठप्प पारेर बस्दिनका लागि र कुनै पनि काम नगरिदिनका लागि अनुरोध गरे। सँगै सबै विद्यालयका प्रधानाध्यापकज्यूहरूले यो कार्यमा थप आवश्यक सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा पनि राखेको छु र कहीँ कतै कुनै पनि विद्यालय कर्मचारीलाई काम गर्नका लागि बाध्य बनाइएको अवस्था आएमा सो कुरा हामी राष्ट्रिय समितिका पदाधिकारीहरूलाई जानकारी गराउनका लागि पनि विनम्र अनुरोध गर्दछु। र यो आन्दोलन हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। सरकारले हामीलाई बाध्य बनाएको छ। यसमा विशेष त शिक्षक समुदायहरूको विशेष सहयोगको अपेक्षा राख्दछौँ। सबै विद्यालय कर्मचारीहरूले हामीले भोलि बैठकले थप आवश्यक निर्णय गर्ने गरी अगाडि बढ्नेछौँ। आजको कार्यक्रम सफल पार्नका लागि हार्दिक अनुरोध गर्दछु। जय विद्यालय कर्मचारी।